आठौ राष्ट्रपति रनिङ्ग शिल्ड तथा खेलकुद सप्ताह सैनामैनाको उपाधि पशुपति माध्यमिक विद्यालयले हात पारेको छ। सैनामैना नगरपालिका खेलकुद विकास समिति सैनामैनाको आयोजनामा नगर स्तरीय खेल सप्ताहमा पशुपति माध्यमिक विद्यालयले 15 स्वर्ण, 7 रजत तथा 16 काँस्य सहित नगर प्रथम हुन सफल भएको छ। 15 स्वर्ण, 6 रजत तथा 11 काँस्य प्राप्त गरी सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालय द्वितीय भएको छ भने 14 स्वर्ण, 10 रजत तथा 2 काँस्य प्राप्त गरी परोहा माध्यमिक विद्यालय तृतीय र 4 स्वर्ण, 9 रजत तथा 13 काँस्य प्राप्त गर्न सफल रामपुर माध्यमिक विद्यालय चौथो स्थान हासिल गरेको छ। आइतबारदेखि सुरु भएको आठौं राष्ट्रपति रनिङ्ग शिल्ड तथा खेलकुद सप्ताह 2081 को आज सम्पन्न आधारभूत तह छात्रतर्फको फाइनल भलिबल प्रतियोगितामा पशुपति माध्यमिक विद्यालय प्रथम, सरस्वती माध्यमिक विद्यालय द्वितीय र जनज्योति आधारभूत विद्यालय तृतीय भएको छ भने आधारभूत तहकै छात्रातर्फ भलिबल प्रतियोगितामा रामपुर माध्यमिक विद्यालय प्रथम, जनचेतना माध्यमिक विद्यालय द्वितीय र सालझण्डी माध्यमिक विद्यालय तृतीय स्थान हासिल गरेको छ। यस्तै माध्यमिक तह छात्रतर्फको फाइनल भलिबल खेलमा परोहा माध्यमिक विद्यालय प्रथम, पशुपति माध्यमिक विद्यालय द्वितीय र सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालय तृतीय भएको छ भने माध्यमिक तहकै छात्रतर्फको भलिबल प्रतियोगितामा सैनामैना परोहा परमेश्वर माध्यमिक विद्यालय प्रथम, परोहा माध्यमिक विद्यालय द्वितीय र रामपुर माध्यमिक विद्यालय तृतीय स्थान हासिल गरेको छ। खेल सप्ताहको छात्रातर्फको कबड्डी खेलमा सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालय प्रथम, जनकल्याण माध्यमिक विद्यालय द्वितीय, प्रभात आवासीय विद्यालय र पशुपति माध्यमिक विद्यालय तृतीय हुन सफल भएको छ। कबड्डी खेलमै छात्रतर्फ सैनामैना परोहा परमेश्वर नमुना माध्यमिक विद्यालय प्रथम, जनकल्याण माध्यमिक विद्यालय द्वितीय, परोहा माध्यमिक विद्यालय र जनचेतना माध्यमिक विद्यालय तृतीय स्थान हासिल गरेको छ। प्रतियोगिताको समापन गर्दै सैनामैना नगरपालिकाका मेयर फणेन्द्र प्रसाद शर्माले विद्यालयमा अध्ययनरत धेरै विद्यार्थीहरू खेलकुदकै क्षेत्रबाट संसारमा परिचित रहेको उदाहरण दिँदै अहिले विद्यार्थी भविष्यका खेलाडी पनि भएकाले खेलकुद सप्ताहले विद्यार्थीहरूमा थप ऊर्जा थपिने बताउनुभयो। नगरका विद्यालय स्तरका विद्यार्थीहरूको खेल क्षमताको वृद्धि विकास गर्न खेल सप्ताहले सहयोगी बन्ने विश्वास व्यक्त गर्दै प्रतिभावान खेलाडीहरूले जिल्ला, प्रदेश र राष्ट्र स्तरमा हुने खेल प्रतियोगितामा सहभागी हुन महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। साथै उहाँले उत्कृष्ट खेलाडीहरूलाई राष्ट्रिय स्तरको प्रतियोगिता जितेर आउन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। सैनामैना नगरपालिकाका उपप्रमुख बीना राणाले खेलकुदको माध्यमबाट आफ्नो क्षमताबाट विद्यालय र आफ्नो व्यक्तिगत पहिचानलाई समाज, राष्ट्र हुँदै समग्र राष्ट्रसम्म अन्तर्राष्ट्रिय स्तरमा चिनाउन तथा गुणस्तरीय शिक्षा सिकाइमा पनि खेलले सहयोग पुर्याउने उहाँले बताउनुभयो। कार्यक्रममा साझा हस्पिटलका प्रबन्ध निर्देशक गोविन्द खनालले खेल जगतमा उदयमान खेलाडी विद्यार्थीहरूलाई अगाडि बढ्न खेल सप्ताह कोसे ढुङ्गा साबित हुने भन्दै अनुशासित र लगनका साथ प्रतियोगितामा सहभागी हुन अनुरोध गर्नुभयो। प्रतियोगितामा दौड, karate, taekwondo, wushu, high jump, long jump लगायतका खेल खेलाइएको थियो। प्रतियोगितामा नगरपालिकाभित्रका 33 विद्यालयका करिब 3000 विद्यार्थीले प्रतिस्पर्धा गरेका थिए। 6 दिनसम्म सञ्चालन भएको प्रतियोगिताका उत्कृष्ट खेलाडीले जिल्ला स्तरीय प्रतियोगितामा भाग लिनेछन्। सैनामैना नगर खेलकुद समितिका संयोजक खिम श्रेष्ठको अध्यक्षता, सदस्य अर्जुन पोखरेलको स्वागत तथा सदस्य सचिव डीआर गैरेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।